बिफोर कुरा गर्नुभन्दा अगाडि यहाँ हाम्रो पाहुनाहरू पनि आउनु भएको छ, काठमाडौँबाट हाम्रो दिदीहरू आउनु भएको छ, अनि हाम्रो अध्यक्षज्यू पनि आउनु भएको छ नगर समितिको, सबैजना हुन्छ। म यो माइकमा फर्मालिटी स्टाइलले बोल्नु चाहिँ अलिक आउँदैन, माफ पाऊँ। म चाहिँ विशेष गरी काममा धेरै ध्यान भएको कारणले गर्दाखेरि अब आजबाट हाम्रो यहाँ एकछिन साह्रै अप्ठ्यारो भयो। आजबाट यहाँ हाम्रो श्रमदान सुरु भयो है। म चाहिँ के भन्न चाहन्छु भने यो एउटा हाम्रो यो श्रमदान कल्चर यहाँबाट जन्मेको कारणले गर्दाखेरि जहाँबाट जन्मेको त्यहाँको श्रमदान चाहिँ जहिले पनि एउटा उत्कृष्ट हुनुपर्छ क्या है। हामीले ज्येष्ठ नागरिकमा श्रमदान कसरी गर्छौँ भनेर हामीले त्यहाँ एउटा राम्रो उदाहरण दिइरहेछौँ। आज तपाईँले नोटिस गर्नुभयो होला, हाम्रो ज्येष्ठ नागरिकको ग्याङले यहाँबाट यहाँ काम झन्डै एक घन्टा नपुग्दैन त्यहाँदेखि त्यहाँ डाङडुङ फाँडिदिनु भएको थियो कि, त्यसमा पनि दिदीबहिनीहरू मात्र हुनुहुन्थ्यो। त्यो भने चाहिँ के हो भन्दाखेरि उहाँलाई फुर्काएको होइन, हाम्रो कामलाई फुर्काएको होइन, श्रमदानको हाम्रो जुन काम गर्ने शैली छ नि, उहाँहरू त्यहाँ ज्येष्ठ नागरिकमा गर्दा गर्दा एकदम एक्सपर्ट भइसक्नु भएको छ, कसरी काम गर्ने, कसरी पालो दिने, कता कसलाई साह्रो पर्छ गर्ने, त्यसले गर्दा काम एकदम स्मुथली जान्छ र स्पिड जान्छ क्या तपाईँको, त्यो हो। अनि मेरो एउटा रिक्वेस्ट र के हो भन्दाखेरि अब पछि पछि हामी यसरी नै काम गरिन्छ। हामीले जहिले पनि काम गर्दाखेरि चाहिँ कामको रफ्तार बढाउन र कामलाई एउटा स्मुथ फिनिसिङ गर्नको लागि चाहिँ हाम्रो काममा सबैजना मिलेर काम गर्नुपर्छ है। अनि त्यसमा जस्तो अब एक ग्रुप पर गफ गर्दै बस्ने, एक ग्रुप यता भिडियो गर्दै बस्ने हुँदाखेरि चाहिँ काममा अरूलाई डिस्ट्र्याक्ट हुन्छ होइन। भिडियो पनि गर्ने, गफ पनि गर्ने, तर पालैपिलो काम चाहिँ कन्टिन्युटी दियो भने चाहिँ त्यो काम चाहिँ एकदम राम्रो हुन्छ क्या। अनि हामी यो श्रमदान जन्मेको ठाउँमा त्यो एउटा कामको कल्चर र ट्रेडिसन चाहिँ जहिले पनि अगाडि बढाइराख्नुपर्छ होइन। नत्र भने मैले कति ठाउँ देखेको छु श्रमदानमा 30% मर्ने गरी काम गरिरहेको हुन्छ, त्यसपछि अर्को 30% चाहिँ त्यत्तिकै अँ भनिरहेको हुन्छ, अनि बाँकी चाहिँ यति घुम्यो यताउता गऱ्यो हल्ला गऱ्यो होइन, त्यस्तो गरेको हुन्छ। तर त्यो खालको श्रमदानले चाहिँ फेरि हामी अघि बढ्न सक्दैनौँ क्या। त्यसले गर्दाखेरि त्यो इम्पोर्टेन्ट छ।
राइट कुरा।
अब यो ठाउँमा चाहिँ पछि यो चाहिँ श्रमदानको केन्द्र नै हुन्छ। यहाँ हामी जस्तो ज्येष्ठ नागरिकमा हामीले अहिलेसम्म एउटा एक्सकाभेटर पनि छिर्न नदिकन होइन, हामीले श्रमदानले नै त्यस्तो जमिनलाई फाँडेर मिलाएर गरेछौँ होइन। त्यहाँ काम गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले यो हेऱ्यो भने त हाँस्नु पो हुन्छ, ए यस्तो काम भनेर, किनभने यहाँ त्योभन्दा यहाँ अलिक सजिलो छ क्या काम। त्यसले गर्दाखेरि हामी यो ठाउँलाई चाहिँ श्रमदानको एउटा डेडिकेसन प्लस हाम्रो टेक्निकल प्लानिङबाट चाहिँ यो ठाउँलाई गऱ्यो भने पछि यो ठाउँ चाहिँ एकदम ऐतिहासिक हुन्छ कि, यो ठाउँ चाहिँ संसारमा एउटा इक्जाम्पल हुन्छ कि यो चाहिँ एउटा श्रमदान र के अरे टेक्निकल उसबाट बनेको भने यहाँ भोलि पर्सि यहाँ तपाईँको हामीले यो कामलाई सुमधुर तरिका लगेर यहाँ ठेकदारहरू पनि हुँदैन। यहाँ श्रमदान plus management team plus super team भन्छ, हामी मिस्त्रीको एउटा सुपर टिम हुन्छ। हजुरहरू अब आउनुभयो भने माथि पनि घुम्नुहोस्। हामी 18-19 जना मान्छेले माथि ज्येष्ठ नागरिक पार्क अहिलेसम्म बनाएको है, टेक्निकल उसमा चाहिँ माथि संस्कृति पार्कमा तल्लोपट्टि 18-19 जना मान्छेले मिस्त्रीहरूले बनाएको।
घुमिसक्यौँ हामी त। कहाँनिर हो साँझ ज्येष्ठ ए
त्यसमा पनि 4-5 जना मात्र मेन मिस्त्री हो, अरू सबै हेल्परहरू हो। भनेपछि तपाईँको टेक्निकली राम्रो प्लानिङ गऱ्यो भने त्यसरी काम गर्न सकिन्छ र हामी यहाँ पनि त्यसरी नै काम गर्छौँ। यो चाहिँ भयो श्रमदानबारे अलिकति इन्फर्मेसन। अर्को कुरा चाहिँ आज यहाँ कति अघि ब्रिफिङ भन्दा पछि आउनु भएको छ होइन। यहाँ चाहिँ अब हामीले अहिले तपाईँ हामी उभिएको चाहिँ झन्डै प्रतिमाको तल्लो छेउको स्थानमा उभिरहेको छौँ कि हामी पछि बनिने। त्यसले गर्दा यो एरिया चाहिँ हाम्रो प्रतिमा बन्ने ठाउँ हो। अब यसको अगाडि पनि केही प्लानहरू छ र अब नेक्स्टमा हाम्रो यतातिर पनि प्लानहरू धेरै छ। अहिले त्यो प्लानहरू चाहिँ पब्लिकली नभनिहालेको। अनि अहिले यो हामीले जुन सफा गरेको ठाउँहरू भनेको चाहिँ तपाईँको हामीले अब यहाँ डिपिआर गर्दैछौँ। पहिलाको जुन डिपिआर थियो त्यो डिपिआर चाहिँ अब नगरेर हामी नयाँ डिपिआर बनाउँदैछौँ। र यो डिपिआरमा चाहिँ तपाईँको
बिस्तारै बिस्तारै टिप्नु, नडराउनु, क्या टिप्नु न।
यो डिपिआर चाहिँ तपाईँको डिपिआरमा चाहिँ जमिनहरू एकदम क्लियर गरेर यसको ल्यान्डस्केपहरू कस्तो छ के छ भन्नुको लागि चाहिँ हामीले यो ठाउँलाई चाहिँ अहिले रेडी गर्दैछौँ। त्यसपछि हाम्रो architect, surveyor, field engineer, structural engineer आएर चाहिँ हामी बसेर फेरि यसलाई चाहिँ कस्तो आकार के भन्ने कुराको लागि चाहिँ यो हो। तर ए त्यस्तो भएपछि श्रमदान कामै छैन नभन्नु होला, श्रमदानको त्योभन्दा धेरै काम छ। अब नेक्स्टमा हामी यो फाँड्ने काम आज यतिजनाले यति गऱ्यौँ भने अझ टन्नै बाँकी छ। यो सबै चिल्लै पार्ने हो। त्यसपछि हाम्रो यो वरिपरि गोरेटो बाटो बन्छ, वरिपरि हिँड्ने बाटो बन्छ। हिँड्ने बाटो बनेपछि त्यहाँ वरिपरि फेन्स लाउँछौँ। फेन्स तपाईँको हामीलाई यहाँ झन्डै झन्डै तपाईँको 60-70 लाखले पनि नपुग्ला जस्तो हुन्छ। तर श्रमदानबाट गरियो भने चाहिँ तपाईँको श्रमदानबाट भन्नाले फेरि तपाईँहरू कसरी हामी फेन्स लाउने नभन्नु, फेन्स लाउने मान्छे चाहिँ हुन्छ, तर गाड्ने यताउता गर्ने श्रमदान भयो भने चाहिँ फेरि हामी 30 to 35% पैसा सेभिङ गर्छौँ कि हामीले। त्यसले गर्दा त्यसको लागि पनि हामीले चाहिँ यहाँ चाहिँ के हो त्यो अनुसारको प्लानिङ अब बिस्तारै हुन्छ। हाम्रो क्युआरटी टिमले माग गर्नुभएको छ आज, अनि त्यो टाइम त्यो ठाउँमा चाहिँ अब हाम्रो नापजाप गरेर एस्टिमेसन निकालिहाल्छौँ, अनि त्यो काम पनि बिस्तारै हुन्छ। त्यस्तै गरेर हाम्रो यहाँ एउटा श्रमदाताको भिलेज बन्छ के, श्रम भिलेज भन्छ हामीले जुन, त्यो भिलेजमा चाहिँ तपाईँको जस्तो टाढा टाढा आउनुभएको ग्रुपहरू चाहिँ तल होटलमा बसेर यहाँ काम गर्नुको सट्टा यहीँ बस्नुहुन्छ। मजाको सुत्ने ठाउँहरू हुन्छ, खाने ठाउँ, बस्ने ठाउँ, क्यान्टिनदेखि लिएर टोयलेट सोयलेट सबै फेसिलिटी भएको बनाउँछौँ। र उहाँहरू जस्तो अब तपाईँको यता के अरे भोजपुरबाट चाहिँ 30 जना आउँदैछन् 4-5 दिनको लागि भन्यो भने उहाँहरू आएर डाइरेक्ट यहाँ बुक गरेर बस्नुहुन्छ, यहीँ काम गर्नुहुन्छ, यहीँ बस्नुहुन्छ, यहीँ रमाउनुहुन्छ, त्यसपछि सकेर जानुहुन्छ। त्यो तरिकाले चाहिँ यहाँ त्यो कल्चर हामी डेभलप गर्छौँ। किनभने यो ठाउँमा चाहिँ धेरैभन्दा धेरै हाम्रो शुभचिन्तकहरू, दाताहरू, श्रमदाताहरू सबैजनाले यहाँ आएर चाहिँ एकचोटि न एकचोटि चाहिँ काम गर्छु भन्नुभएको छ कि। त्यो भनेको चाहिँ के हो भने यहाँ चाहिँ अब जस्तै हामी कुनै ठाउँमा भाकल गरे जस्तै भइसकेको छ कि यहाँ चाहिँ एकचोटि आएर चाहिँ म यहाँ काम गर्न पाऊँ भन्ने बारेमा, अनि उहाँहरूलाई काम गर्ने र यताउता माहौलको लागि चाहिँ हामीले यो सबै तयार गर्छौँ। र अब के अरे हाम्रो यो आज चाहिँ एकदम यो एकदमै हाम्रो यो प्रतिष्ठान जुन यो प्रतिमा बन्दैछ यसको चाहिँ हाम्रो एकदम हिस्टोरिक डे हो आज है। अब कतिजना हुनुहुन्न, गइसक्नु भएको छ। यो हिस्टोरिक डे चाहिँ अब हामी फोटोमा कैद गर्ने हो। फोटो माथि नखिच्ने, माथि खिच्यो भने तपाईँहरू सेल्फी खिच्नु छरिनुहुन्छ, भेला हुनु फेरि अर्को 20 मिनट लाग्छ। त्यही भएर फोटो यो भिडमा खिच्छौँ होइन। यहाँ सबैजना यहाँ भिडमा सबै लहरै बसेर यहाँ फोटो खिच्छौँ। त्यसपछि माथि गएपछि माथि हाम्रो चटपटे दोकान खुलेको छ भर्खर है, पैसा तिर्नु पर्दैन, त्यहाँ गएर हामी खाजासाजा खान्छौँ, डिस्पर्स हुन्छौँ। र अब यहाँ हामी अरू केही भूमिका बाँध्दिनौँ, तपाईँहरूलाई इन्फर्मेसन दिउँ। र आज आउनुभएको सबैजनालाई धेरै धेरै धन्यवाद। र तपाईँहरू हामी चाहिँ एकदम भाग्यमानी रहेछौँ, आज फर्स्ट डेको फर्स्ट काम मजाले गर्नु पाइयो होइन। त्यसले गर्दाखेरि
फर्स्ट काम अनि यहाँ यता दिदी पनि
उहाँहरू पनि आउनुभयो। अनि ल अब के गरौँ भने हामी ल हाम्रो अब यो फोटो खिच्नुभन्दा अगाडि चाहिँ हाम्रो नगर अध्यक्षज्यू यसो अगाडि आएर यसो एक दुईवटा कुरा राखिदिनुहोस्, अनि त्यसपछि हामी यो भित्तामा बसेर फोटो खिच्छौँ है।
तालीले स्वागत गर्नुपर्छ क्या।
धन्यवाद यहाँ सबै उपस्थित हाम्रो श्रमदाताज्यूहरूलाई। आज टाढाबाट आउनुहुने हाम्रो श्रमदाता सीता दिदी हुनुहुन्छ। हामीसँग पहिला स्वारातिर सँगै पाइप पनि तानिन्यौँ, आज उहाँसँग भेट्न पाइयो। त्यहाँदेखि यो हाम्रो सुम्निमा पारुहाङको सुरु दिनमा हामीले भेट हुन पाउँदाखेरि खुसी लागेको छ। र सम्पूर्ण श्रमदाताहरू तपाईँ हामी सँगै भेटिरहेको छ, तर तपाईँहरूसँग जहिले पनि अगाडि आएर यसरी बोल्नुपर्ने भएको कारणले गर्दाखेरि यहाँहरूको समय मैले केही लिन चाहेको छु। विशेष गरी भोलि हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हाम्रो माननीय हर्कराज राई साम्पाङज्यूको भोलि नगर समितिको तर्फबाट, आम नगरवासीको तर्फबाट हामीले उहाँको शुभकामना साथै कार्यकालको सफलताको शुभकामना धन्यवाद दिने कार्यक्रम रहेको हुँदाखेरि यहाँ सम्पूर्ण श्रमदाताज्यूहरू याक्खा भवन धरान 16को याक्खा भवनमा ठिक 11 बजी उपस्थित भइदिनु हुनको लागि पनि म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु। र हजुरहरूले ल्याउने खदा सदा त्यति साह्रो नल्याउनु होला। उहाँले अहिले पनि भनिरहनु भएको छ, मलाई त्यस्तो खदा सदा नल्याउनु, तपाईँहरू भेट्दा तपाईँहरूसँग बस्दाखेरि मलाई राम्रो लाग्छ, त्यो खदा नलगाइदिनु पनि उहाँले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि अरू हामीले नगरबाट दिने कुराहरू सबै हामीले तयार गरेका छौँ। तपाईँ सम्पूर्ण नगरवासी श्रमदाता तपाईँहरू समयमा उपस्थिति भइदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु, किनकि हाम्रो केन्द्रीय अध्यक्षको समय कम्ती छ, करिब करिब उहाँ 30 मिनट जस्तो बोल्नुहुन्छ होला, त्यसपछि उहाँ छुट्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सम्पूर्ण श्रमदाताज्यूहरू चाहिँ ठिक समयमा समयको सदुपयोग गरेर तपाईँहरू चाहिँ ठिक समयमा उपस्थिति हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र बाँकी रह्यो सुम्निमा पारुहाङको आजदेखि हाम्रो जाने पुर्खाको जो जहाँ पुर्खा बस्नुहुन्छ त्यो ठाउँमा हामीले आजदेखि आफ्नो हैसियत अनुसार काम गर्न सुरु गरेको छौँ। यो दिनको लागि चाहिँ हाम्रो विभिन्न टेक्निकल कुराहरूमा हाम्रो गोपालजी हुनुहुन्छ, उहाँले अगुवाई गरिरहनुपर्छ। र यो खाना खाजामा हाम्रो शिव नाना हुनुहुन्छ, उहाँले खाजाहरू तपाईँहरूलाई तपाईँको एडमिनिस्ट्रेसनको कुराहरू उहाँले गर्नुहुन्छ। र सबै कुरो तपाईँहरू सबै जान्नुहुन्छ, सबै कुरो बुझ्नु भएको छ। तर पनि काम गर्दै गर्दाखेरि एउटा लिडर, अगुवाई मान्छेको, अगुवाई गर्ने व्यक्तिको आवश्यक परेको कारणले गर्दाखेरि यहाँ सबै कुरो हाम्रो चाहिँ गोपालजीको डिजाइनर, हाम्रो नगरको डिजाइनर पनि हो, यो सुम्निमा पारुहाङको डिजाइनर पनि हो उहाँ। त्यस कारणले गर्दा उहाँको चाहिँ मातहतमा रहेर तपाईँ सम्पूर्ण श्रमदाताज्यूहरूले साथ दिनुहुन्छ भन्ने मलाई लागेको छ। र अगुवाई गर्ने हाम्रो श्रमदाताज्यूहरू हुनुहुन्छ, तपाईँहरूले नयाँ आउने श्रमदाताज्यूहरूलाई कसरी काममा लाउने, कसरी सेफ्टीको बारेमा बताउने, हर टाइममा ब्रिफिङ गोपालजीले गर्नु नै हुनेछ कि सेफ्टीको कुराहरू बारेमा। त्यस कारण सबै चाहिँ चङ्खो चतुरो भएर आफू सेफ भएर गर्नुको लागि म यहाँप्रति विनम्र अनुरोध पनि गर्न चाहन्छु। र अर्को कुरो आयो, हामीले गरेको कामले, हामीले गरिरहेको कामले रिजल्ट कस्तो ल्यायो भन्ने कुरो भर्खरै हामीले देखिसकेका छौँ। त्यस कारणले गर्दाखेरि अब श्रम संस्कृति पार्टीमा विभिन्न किसिमको गुटबन्दी हुँदैन। फेरि पनि म भन्दैछु, यो सुम्निमा पारुहाङको जहाँ हामीले उहाँको चाहिँ मूर्ति राख्ने ठाउँमा बसेर म फेरि भन्दैछु तपाईँहरूलाई, फेरि पनि भन्दैछु, अब गुटबन्दी हुँदैन। हामीले गुटबन्दी गर्नु हुँदैन। किन गर्नु हुँदैन भनेको अहिले भर्खरको चुनावबाट हामीले सिकिसकेका छौँ। काङ्ग्रेसले कति वर्ष हाम्रो सत्ता चलाए, यो देश चलाएको, एमाले कति वर्ष चलाए, तर अहिले उहाँहरूको गुटबन्दीले गर्दाखेरि अहिले पत्ता साफ भयो। तर यो श्रम संस्कृति पार्टीलाई हामीले पत्ता साफ गर्नु हुँदैन। जहिले पनि हामी सानो एउटा घरमा मेरो घरमा श्रीमतीसँग कुरा मिल्दैन, मैले मात्रै भनिराखेको मान्नुपर्छ भने उसले पनि मान्दैन। लोकतन्त्र हो। मेरो श्रीमतीले मान्दैन भने यो त विभिन्न ठाउँबाट हामी भएर आएको छौँ, त्यस कारण कसैले मान्दैन। तर कुनै दिन आफ्नो संस्थाको लागि, आफ्नो हितको लागि अलिकति तल भएर पनि बस्नुपर्छ, कोही बेला अलिक माथि पनि हुनुपर्छ। त्यस कारणले समग्रमा श्रम संस्कृति पार्टी अब गुटबन्दी गर्दैन। अहिलेसम्म धेरै गुटबन्दीहरू भएर भयो। अब मेरो कार्यकाल कति रहन्छ त्यतिसम्म चाहिँ यहाँलाई अनुरोध छ, त्यतिसम्म होइन, यो गुटबन्दी जीवन्त जहिलेसम्म यो पृथ्वी रहन्छ, यो श्रम संस्कृति पार्टी रहन्छ, तबसम्म गुटबन्दी हुँदैन। मैले आज पनि फेरि तपाईँहरूलाई भने, यो चाहिँ सुम्निमा पारुहाङ बन्ने प्रतिष्ठान बन्ने ठाउँबाट मैले तपाईँहरूलाई फेरि पनि भन्न चाहेँ, गुटबन्दी कहिले हुँदैन हाम्रो पार्टीमा। मनमुटाव हुन्छ, कुराकानी बिग्रिन्छ, तर त्यो हामी त्रिपक्षीय हामी बसेर त्यसको छानबिन गर्छौँ। कोही बेला आफूले गल्ती गरियो भने सरी भन्नु सिक्नुपर्छ। त्यस कारणले गर्दा यहाँ सबै एउटा कुरो, अर्को कुरो के छ भने मेन थिङ हामीमा म भन्ने शब्द निकालिदिनुहोस्। आजबाट श्रम संस्कृति पार्टीमा म भन्ने शब्द निकालिदिनुहोस्। हामी सबैले गरेर सबै कुरो सम्भव छ। म एक्लैले केही गर्न सक्दिनँ, तपाईँ एक्लैले केही गर्न सक्नुहुन्न। हामी खालि त्यो चाहिँ म भन्ने शब्द, म भए मैले गरेँ यति, मैले उति गरेँ, उसले गरेन, उता गीत गाउँदै पो थियो, ऊ आएन भन्ने कुरो चाहिँ हामीबाट अब पर राख्नुपर्छ। हामी सबैले हामी भनेर यो चाहिँ श्रम संस्कृति पार्टीलाई जीवन्त राख्नुपर्छ। यो एक्लै मैले हुँदैन, फेरि अहिले भने मैले फेरि म एक्लैले हुँदैन, यो तपाईँहरू सबैजनाको सहयोग हो, साथ पाउनुपर्छ। त्यस कारणले गर्दाखेरि त्यो कुरोमा यहाँहरूको आम नगरवासीको ध्यान जाओस्। त्यस पछाडि अन्तिममा मैले के भन्न चाहेँ भने, म धेरै बोल्न चाहिनँ, भन्दा पनि धेरै भन्दा 2 मिनट जस्तो भनेको थिएँ होला, धेरै भइहाल्यो। अन्तिममा मैले के भन्न चाहेँ भने, हामीले काम गरिरहँदा अलिकति गोपालजीको मैले हाम्रो डिजाइनरको कुरालाई अलिकति म यहाँ छुवाउन चाहेँ। हामी चाहिँ श्रमदान गरेको करिब करिब 4 वर्ष प्लस हुनु लाग्यो अब। तर हामीले के कुरामा हामी सचिएका छैनौँ भने, एउटा टिममा काम गरेपछि टिम बस्छ त बस्छ, टिम ब्रेक भनेपछि आधा घन्टा 1 घन्टा बस्नुहोस्, तपाईँको टिम लिडर भन्नुहोस्, सबैजना बस्नुहोस्। काम सुरु भनेपछि 20 मिनट गर्नुहोस्, 10 मिनट गर्नुहोस्, सबैले गर्नुहोस्। हामी किन फरक फरक हुन्छौँ त भनेको यी हद कुराहरूले गर्दा तपाईँहरू आफै खनन मनन गर्नुहोस्। यहाँ बहिनी हाम्रो म्याम मरिमरि लागेको हुन्छ, म यहाँ बसेर मोबाइल खेलिरहेको थिएँ, अनि उहाँ म पसिना भइन्जेल काम गरेको हुन्छ, यता चाहिँ उता गफ गरेर बसिरहेको, त्यो सुहाएन। त्यो चाहिँ हामी सबै श्रमदाताले आफैले मनन गर्नुपर्छ है। त्यस कारणले गर्दा यो कुरा पनि नहोस् भन्न चाहन्छु। हाम्रो डिजाइनर सर हुनुहुन्छ, उहाँले धेरै राम्रो राम्रो काम हाम्रो धरानको लागि गरिरहनु भएको छ। उहाँले चाहिँ हाम्रो संस्थालाई, हाम्रो चाहिँ पार्टीको लागि ठुलो ठुलो कामहरू गरिरहनु भएको छ। उहाँलाई हाम्रो टिमको तर्फबाट पनि धन्यवाद भन्नुपर्छ होला। हाम्रो सुम्निमा पारुहाङ बनाउने, हाम्रो प्रशिक्षण बनाउने पनि उहाँको नेतृत्वमा बन्दैछ, उहाँको डिजाइनमा बन्दैछ भन्ने यो पनि ठुलो कुरा छ। अरू तपाईँहरूको केही कसैको केही छ? फेरि यही मात्रै बोलिराखो भन्नुहुन्छ होला, कसैको केही छ भने लु हस् त, धन्यवाद। अब ए लु तपाईँ बोल्नुहुन्छ। लु।
लु लु लु, बोल्नु।